सुब्बा है, एकदमै धेरै पछि हामी हैन ढुङ्गे कला पार्कलाई सम्झिँदा
धेरै पछि ढुङ्गे कला पार्कलाई सम्झिनु भयो।
गर्नुपर्छ। मान्छेबाट फुल मात्रै लाउन सकेको छैन, फुल लगाएपछि बोल्थ्यो।
हो है।
हजुर, बोल्ने थियो, के गर्नु त? बनेन, केही बनिएको छैन, केही बनिएको छैन, केही बनिएको छैन।
छैन यहाँ।
व्यक्तिहरू पनि आएन। जस्तो एन्जिला तुम्बापाेको हामीले सुरुमै बनाउन खोजेका थियौँ, उहाँको स्पोन्सरै आएन। अहिले पछिल्लो चरणमा त्यो पनि मोहन उपचङमाङ मामाले ल्याइदिनु भयो। मोहन उपचङमाङ मामा अहिले 72 वर्षको यङ एउटा मनकारी व्यक्तित्वको रूपमा धरान ढुङ्गे कला पार्कको लागि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले म आइसकेको छु धरान 4 खैरेन्टा ढुङ्गे कला पार्क। ढुङ्गे कला पार्कभित्रको यो दृश्य एकदमै यहाँ घुम्न आउनेहरू आइराख्नु भएको छ, फर्किराख्नु भएको छ है, बन्ने क्रममै छ र केही दिनपछि आएको छु र ढुङ्गे कला पार्कमा के हुँदैछ नयाँ अपडेट नै दिनेछु। र विशेष गरी यहाँ चाहिँ अहिले यो मूर्ति कुद्ने कामहरू चाहिँ सकिसकेको छ। एन्जिला तुम्बापो सुब्बाको चाहिँ एउटा खोपिँदैछ र त्यसको काम कहाँ पुग्यो र अबको दिनमा यहाँ के के बन्नेछ, कस्तो कस्तो संरचनाहरू थपिनेछ भन्ने बारे जानकारी दिनेछु। र अहिले को अवस्था एकदमै झरी है, झरीले गर्दा काम गर्न निकै गाह्रो भइरहेको छ। यहाँ दाताहरूको नाम लेख्ने काम भइरहेको छ, यो सँगै अन्य कामहरू पनि जोडी नै रहेको छ, तर पनि काम गर्न चाहिँ निकै गाह्रो छ। अहिले यहाँ शङ्कर दाईसँग कुराकानी गरौँ। नमस्कार।
नमस्ते बहिनी, नमस्कार।
ल, के हुँदैछ है?
काम चल्दैछ अलिअलि,
चल्दैछ अहिले। यहाँ पानीले धेरै डिस्टर्ब गर्यो है, पानीले त अहिले यहाँ एन्जिला तुम्बापाे सुब्बा है, एकदमै धेरै पछि हामी हैन ढुङ्गे कला पार्कलाई सम्झिँदा तपाईँसँग कहिले भेट्न आउने हैन, त्यस्तै त्यस्तै भइरहेछ।
पानी आएको गर्छ हेर्नु नि। धेरै पछि ढुङ्गे कला पार्कलाई सम्झिनु भयो। म त बिहान बिहान तल गर्छु अनि 1-2 बजीतिर यहाँ आउँछु।
तपाईँको दुईतिर काम हैन? हजुर। ए, टाइम मिलाइराख्नु भएको छ।
तल चाहिँ तिर्पल लगाइदिनु भएको छ होइन, पानी पऱ्यो भने उहाँ गर्छु, उब्रियो भने पानी रह्यो भने फेरि यहाँ आउँछु कि त्यस्तै गरेर।
ओहो। ए, पानी पर्दा पनि तल सूर्य मन्दिर हैन?
सूर्य मन्दिरमा तिर्पल लगाइदिनु भएको छ अनि भित्र बसेर गर्छु। त्यति ठुलो पानी आयो भने चाहिँ सकिँदैन, सानोतिनो पानीमा चाहिँ हुन्छ।
हजुर।
अनि यहाँ पनि पानी रह्यो भने चाहिँ आइहाल्छु।
ए, पानी रहेको बेला ढुङ्गे कला पार्क र पानी ठिकै पर्यो भने सूर्यनारायण मन्दिर।
ठिकै पऱ्यो भने हजुर।
के बन्दैछ सूर्यनारायण मन्दिर?
त्यहाँ सूर्यनारायण मन्दिरमा चाहिँ सूर्य भगवानको रथ सहितको होइन, 7वटा घोडाहरूले रथमा तानिरहेको अनि सारथी अनि सूर्यदेव गरेर एउटा पुरै ऊ बन्दैछ रथसहितको भयङ्कर ठुलो छ।
हजुर। ओहो। ओहो। यो ढुङ्गामा त पहिल्यै होला है कि के छ?
पहिलोचोटि हो त मेरो ढुङ्गामा, म ढुङ्गे कला पार्कदेखि नै ढुङ्गासँग जोडिएको हो होइन।
हजुर।
र अब तल निकै चुनौतीपूर्ण काम छ, त्यो फोटोमा हेर्दाखेरि त्यो सक्छु गर्छु जस्तो लागिरहेछ। र अब स्ट्रक्चर चाहिँ हल्का निक्लिसकेको अवस्था छ तल पनि। अनि
जति त्यो हेरे जति सहज छैन
सहज छैन, धेरै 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 नै दिमागलाई बोझ हुन्छ बढी होइन।
है,
बेलुका त टाउकै दुख्छ बढी त लोड भएर कि यसो गर उसो गर, धपेडी हुन्छ एकदम।
धपेडी। हजुर
अनि बिग्रिहाल्यो भने ढुङ्गो फेरि ढुङ्गै खराब भइदियो भने अर्को समस्या हुन्छ है।
हजुर
अनि त्यस्तै त्यस्तै हुन्छ, लोड बेसी बेसी डबल काम पर्छ त्यो।
है। ढुङ्गाको काम गर्दा चाहिँ एकदमै धेरै चुनौती तपाईँले गरिरहँदा होइन, यहाँ अन्य कलाकारहरूले गरिरहँदा हामीले देखेको चाहिँ अन्तिम चरणमा ढुङ्गा खराबी देख्यो भने त्योभन्दा होइन नरमाइलो।
हजुर, चुनौती हुन्छ। हजुर हजुर, एकदमै चुनौती सकियो त्यो। अरू चिज भए थपेर गर्नु मिल्थ्यो, अब ढुङ्गा त मिल्दैन, नमिलेपछि अब पछाडि ठाउँ रहेन भने त सकियो, ठाउँ छ भने त जानु मिल्यो, छैन भने त सिद्धियो त्यो।
हजुर। ठाउँ छ भने त्यसलाई फ्यालेर पछाडि जान मिल्यो।
हजुर, जस्तै हाम्रो एउटा मूर्ति अब यहाँ एन्जिलाको बनाउँदा बनाउँदै सिद्धियो, ठाउँ सिद्धिएर ढुङ्गा सानो भयो, दाताहरूले चित्त बुझाउनु भएन र फेरि अर्को ढुङ्गा ल्याएर एन्जिलाको बनाइयो।
हजुर, त्यस्तै भएको छ नि त होइन? हजुर, ढुङ्गाले पुगेन। हजुर।
उहाँ चाहिँ अञ्जना राणा मगरको बनाइयो, अटाइयो, किनभने उहाँको दाता छैन, उहाँ हामीले अब त्यो हाम्रो स्पोन्सरमा भइदियो त्यो त, त्यस्तो भयो।
अञ्जनालाई त अटाउनु भयो है। हो। र एकदमै यो निकै अगाडि नै बनिसक्ने हो होइन यहाँ
हजुर, बन्ने हो। यसलाई अहिले अलिक पानीले पनि बर्खा मास पनि भयो, अब एकछिन लिएर गएर 10 मिनट फेरि भित्र जानुपर्छ, फेरि त्यस्तो भइरहेछ।
के? हजुर।
अनि मेसिनले पनि भिजिहाल्छ।
फेरि यो बत्तीको काम।
बत्तीको काम चाहिँ फेरि आउँदैन घरिघरि, अनि अहिले अलिक समस्या भइरहेछ पानीले।
हजुर। हजुर।
र टार्गेटमा सक्न सकेको छैन।
हो, हो।
र यसलाई बिस्तारै पनि गर्दैछु म, अलि राम्रोसँग गरौँ भनेर। हतार पनि किन गर्नु छ र, अब सकिन्छ हप्ता दिनमा चाहिँ क्लियर गरिदिनु पऱ्यो भन्ने छु।
हो। अब योभन्दा अन्य होइन, अब यो यहाँ ढुङ्गाको मूर्तिहरू खोप्ने भन्ने पनि छैन है।
हजुर। अब छैन, लास्टै होला यो।
हिजो टक्क गरेर चाहिँ भाइले आज जस्तो बनाउनुपर्छ।
हजुर।
ल, अहिले यहाँ बाजे पनि आउनु भएको छ। कहाँबाट आउनुभयो?
म खोटाङबाट आएको।
खोटाङ।
हजुर।
खोटाङबाट आउनु भएको छ।
हजुर।
र अहिले यहाँ ढुङ्गे कला पार्कमा होइन त?
हजुर।
कस्तो लागिरहेछ?
राम्रो छ।
राम्रो बन्यो?
राम्रो बनिएको छ।
के के बनेको रहेछ?
यो अब यो भाइले रङ लगाइदियो भनेदेखि यो पानी पर्दा पनि यो बगेर जान्छ, यो बस्दैन।
हजुर।
पछि यो यस्तो राख्नुभयो भने यो सब अनुहार बिग्रन्छ, यो बस्छ।
हो, हो। हो।
ढुङ्गा हो, यो बस्छ नि।
हो। नेचुरल।
अनि यो रङ लगायो भने जति पानी पर्छ बगेर जान्छ, यो बस्दैन।
हो।
गरेको मरबाट खेरेको होइन नि।
हो, हो। र यहाँ के के देख्नुभयो ढुङ्गामा?
हजुर।
ढुङ्गामा के के बनेको छन्?
ढुङ्गा सबै मान्छे बनियो, त्यो भगवान् बनियो। अहिले बोल्ला जस्तो बनाइसकेको छ।
है, अहिले बोलाउँदा बोल्ला जस्तो होइन त?
बोल्ला जस्तो भएको छ, अब के भन्नु छ र?
है? यहाँ को कोलाई चिन्नुभयो?
कस्तो अल्छी गाह्रो पनि नमानेको यो ढुङ्गा खोप्नुलाई।
हजुर, गाह्रो काम है यो?
गाह्रो काम त हो त, छिनुले कति खोप्नुपर्छ, आँखामा कति पऱ्यो होला।
हजुर।
होइन?
हो, हो, यहाँ शङ्कर दाई एकदमै दुःख गरेर यो काम पुरा गर्दै हुनुहुन्छ।
मान्नुपर्छ, यो भाइलाई मान्नुपर्छ। मान्छेबाट खुन मात्रै लाउन सकेको छैन।
हो।
फुल लगाएपछि बोल्थ्यो।
है?
हजुर, बोल्ने थियो, के गर्नु त?
हेर्दै
यो हाम्रो यो खुन छ भने संसारले भन्छ त बोलेको छौँ।
हो, हामी यस्तै हुन्छौँ।
यो खुन छैन हामी के बोल्छौँ? यस्तै ढुङ्गै हुन्छौँ, मुढा।
है?
हजुर।
जता लडायो लड्ने।
लड्ने।
कति वर्ष पुग्नुभयो अहिले?
म नानी छोरी 4 सालको मान्छे कति पुग्यो होला?
4 साल भनेपछि त अहिले 82 होइन?
78 वर्ष हुनु।
78।
ठिक हो नि, 78 वर्ष।
78 वर्षको उमेरमा तगडै हुनुहुन्छ।
हजुर। हजुर।
र खोटाङ?
अहिले चाहिँ हिँड्ने होइन, कटारी।
कटारी मोरङ?
हजुर। होइन, उदयपुर कटारी।
ए, उदयपुर कटारी।
उदयपुर कटारी।
ओहो, उदयपुर कटारीमा यस्तो बनेको छ ढुङ्गामा?
कहाँ बनेन, केही बनिएको छैन।
छैन।
केही बनिएको छैन, केही बनिएको छैन।
यहाँ पहिलोचोटि देख्नुभयो?
हजुर, यो पहिलो चाहिँ यहीँ बस्दा छोरीले मलाई घुमायो माथि, उहाँ माथि मन्दिर सबै आज घुमाएर ल्यायो मलाई छोरीले।
आज चाहिँ पार्क घुम्न आउनुभयो?
हजुर।
ल, सम्पूर्णलाई यहाँबाट के भन्नुहुन्छ, कस्तो बनेको रहेछ यो ढुङ्गे कला पार्क?
हजुर, यो राम्रो बनिएछ। अब यो ढुङ्गा त कसरी बोकेर यहाँ ल्याएर होला?
हजुर।
यता ढुङ्गाहरू।
हजुर। है?
ठुलो जेसिबीले ल्यायो नि बाजे।
यो जेसिबीले?
हजुर।
ए।
ल।
हजुर।
ल, अहिले यहाँ बाजेसँग है, बाजेकै उमेरको हुनुहुन्छ, त्यही भएर। ल, चिन्नुभयो?
ओ, हर्क साम्पाङ नाम आएन क्या मैले।
हो?
हर्क साम्पाङ कसरी बनाइहाले भगवान्, छक्कै पर्छ।
मिलेको छ?
ट्याक्कै मिलेको छ, हेर्नुहोस् त यहाँ कि।
ल, हर्क साम्पाङले के के बोक्नु हुँदो रहेछ?
यो ढुङ्गालाई अँगालेर सुतिरहेको छ।
है, ढुङ्गा उचालिराख्नु भएको छ।
हजुर।
यो कराउने माइक होइन त?
यो माइक हो।
अनि यता यो पानी अरे, पानी।
यो धारा धारा पानी।
हजुर।
यो हेर नानीहरू यहाँ कि।
यता चाहिँ दाता।
हजुर।
ओहो, ल, राम्रो बन्यो है।
राम्रो बनिएको छ, यो राम्रो बनिएको छ। तर यो के गर्नुपर्छ, यो भाइले दुःख गरे अनुसार रङ चाहिँ लगाइदियो भने राम्रो हुन्छ है। यो पुस्ता न पुस्ता बगेर जान्छ, यो लेउ बस्दैन। अब यो एक वर्ष चाहिँ यसै राखिदियो भने यो लेउ बसिहाल्छ।
ए, लेउ बस्छ, यसलाई चाहिँ कलर गऱ्यो भने पानी बगेर जान्छ है।
बगेर जान्छ, कलर गरिहाल्नुपर्छ यसलाई छिट्टै।
ल, हस्, धन्यवाद है कुराकानीको लागि तपाईँलाई।
हजुर, बस्छ दाजु राई।
ल, हस्। ल, अहिले चाहिँ यहाँ घुम्न आउनु भएको बाजेसँगको कुराकानी देखाएँ र अहिले ढुङ्गे कला पार्कमै छु र यहाँ शङ्कर दाइको काम पनि देखाउँदैछु र म्याक्स टिमले बनाउनु भएको यो चारको स्तम्भ र अहिले यहाँ भिजिटरहरूले चाहिँ यहाँ टिकटक बनाउँदै हुनुहुन्छ, फोटो पनि खिच्दै हुनुहुन्छ है। र यो बनि नसक्दै यति धेरै लोकप्रियता कमाउन सुरु भएको छ। र यहाँ अब टाढा टाढादेखि पनि आउनुहुन्छ, नजिकबाट पनि आउनुहुन्छ। र यो धरानमा पहिलो होइन, ढुङ्गे कला पार्क नेपालमै पहिलो होला, जहाँसम्म हामीलाई लाग्छ है।
र यो चाहिँ अहिले चाहिँ दुई भाग भएको कारणले गर्दा यो माथिल्लो साइड र तल्लो साइड छ। र अहिले म तल्लो साइडमा पनि गएर देखाउनेछु र यहाँ वडा अध्यक्षज्यू पनि भेटिनुभयो भने म उहाँसँग पनि कुराकानी गर्नेछु। ढुङ्गे कला पार्कको पछिल्लो अवस्थासँगै नयाँ के के बन्दैछ हैन, के कस्तो योजनाहरू छ भनेर पनि म जोड्नेछु। र एन्जिला तुम्बापो सुब्बाको यो ढुङ्गामा यो प्रतिमा यसरी तयार हुँदैछ। र योभन्दा अगाडि पनि मैले देखाएको थिएँ अर्को ढुङ्गामा हैन, तर ढुङ्गा नै चेन्ज गर्नुपर्ने भएको कारणले गर्दा ढिलो ढिलै काम भयो, तर पनि राम्रो भयो। र अहिले यो बल समाइराखेको हेर्न सक्नुहुनेछ। र दाता को हुनुहुन्छ, हामी अवश्य पनि उहाँको फोटो नाम नै देखाउनेछौँ। एन्जिला तुम्बापो सुब्बा ढुङ्गे कला पार्कमा यसरी धेरैजनाको यो माग है र दाताले पुरा पनि गरिदिनु भएको छ र धेरैभन्दा धेरै काम पनि यहाँ सम्पन्न भइसकेको छ। र पानी परिरहेको कारणले गर्दा यतिखेरै काम सक्छु, यतिखेरै सकिन्छ भनेर यहाँ शङ्कर दाइले पनि भन्न सक्नुहुन्न है, किनभने पानी पर्ने बित्तिकै लुक्नुपर्ने हुन्छ र पानी रोकिने बित्तिकै आएर काम गर्नुपर्ने हुन्छ, त्यही भएर पनि। ल अहिले यहाँ एन्जिला तुम्बापो को यो ढुङ्गामा प्रतिमा यसरी कुदिँदैछ र शङ्कर दाइलाई धेरै डिस्टर्ब नगरी हैन आफूले नै जानकारी दिइरहेको छु। र बन्ने क्रममा छ, भिजिटरहरू आइराख्नु भएको छ र अहिले अब यो कहिले सम्पन्न हुन्छ भनेर नसोधौँ है, किनभने यो काम ढुङ्गाको काम यति गाह्रो छ। मैले पहिलेबाट नै देखाउँदै आइरहेको छु र अहिले पनि देखाएँ, ढुङ्गामा काम गर्न सहज छैन र छिटो सक्नु भनेर पनि हुँदैन हैन। र अहिले त अझ यो मौसमले गर्दा गाह्रो भएको छ। र अहिले यसरी एन्जिला तुम्बापोको प्रतिमा ढुङ्गामा हैन तयार हुँदैछ। ल अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो वरिपरि ग्रेनाइट, त्यो भित्र चाहिँ मुन्दुमी बिरुवाहरू रोपिएको छ। मैले अघि पनि जानकारी दिएँ हैन। यो ग्रेनाइट चाहिँ दाता, एकजना दाता आफैले ल्याएर लाउनु भएको हो, यो मुन्दुमी बिरुवाहरूलाई संरक्षण गरौँ भनेर मोहन हुक्पा चोङबाङ। र योभन्दा अघिल्लो भिडियोमा यो वृक्षारोपण कार्यक्रम पनि जोडेको थिएँ र यसलाई जोगाउनको लागि चाहिँ विशेष गरी अहिले अब यो लङ टाइम त हुँदैन, सर्ट टाइमको लागि यसरी कामहरू गरिएको छ भन्दै अब चाहिँ म यो तल्लो साइडमा जानेछु। यहाँ चाहिँ यो चारको वरिपरि चाहिँ यस्तो राम्रो बस्ने ठाउँ बनेको छ है, सबैजना आएर बस्नु हुँदो रहेछ धेरैभन्दा धेरै। र गफ गर्ने चौतारी पनि बनेको छ। ल अहिले म तल्लो साइड आइसकेको छु, तल्लो साइडबाट देखाउँ तपाईँहरूलाई। ल चारको यो स्तम्भ, म्याक्स टिमको श्रमदान, दाताहरूको सहयोग र ढुङ्गे कला पार्क यो पानी परेपछि हैन अझै धेरै आकर्षक बनेको छ। र यो बस्ने ठाउँमा है अहिले घुम्नलाई आउनु भएको छ, बस्नु भएको छ, रमाइलो ठाउँ बनेको छ। र अझै यहाँ फुलहरू रोपेपछि हैन अझ अन्य थप कुराहरू बन्ने नै छ, बन्न बाँकी पनि छ। बाटो कस्तो बन्नेछ भनेर डिजाइनहरू आइसकेको छ हैन, दाता पनि जोडिसक्नु भएको छ र अवश्य पनि कहिलेबाट काम सुरु हुन्छ हामी जोडी नै हाल्छौँ। र यो सँगै यहाँबाट बाटो आउनेछ।
र सिम्बोलिक पनि यस्तो सिम्बोलिक कि उसले गरेको कामको विशेषताले त्यो व्यक्ति चिनिने के, त्यो खालको हुँदाखेरि चाहिँ मिनिङफुल। अनि त्यसमा पनि फेरि जीवित 70% मान्छे जीवितको बनाउँदाखेरि अझै यो चाहिँ अरू थुप्रै ठाउँमा ढुङ्गामा, के अरे फाइबरमा, सिमेन्टमा मूर्तिहरू बनाएका छन्, काठमा, हरेकमा गरेका छन्, तर जीवित मान्छेहरूको बनेको छैन। यो चाहिँ एकदम जीवित अहिले चलायमान राष्ट्रलाई अहिले अत्यन्त अतुलनीय योगदान दिने व्यक्तित्वहरूको चाहिँ मूर्ति कुद्दाखेरि चाहिँ सबैको प्रशंसा, सबैको चाहिँ भनौँ साथ समर्थन हामीले प्राप्त गर्दाखेरि चाहिँ हामीले सोचेको भन्दा अझै राम्रो तरिकाले बनाउन सकिरहेको छौँ कि जस्तो लाग्छ मलाई। अब जस्तो टिकट काउन्टरदेखि लिएर गेटदेखि लिएर होइन, अनि अब त्यहाँका चाहिँ विश्रामालय, त्यो पानी पर्दा घाम लाग्दा ओतिने ठाउँदेखि लिएर अरू सङ्घ संस्थाले गर्ने कुराहरूमा सबै अब जस्तो हुक्पा चुम्बाङ संस्थाले आफ्नो यहाँको एउटा टोल कमिटी गठन गरेर त्यहाँ एउटा काम गर्ने टोली बनाएको छ। त्यस्तै किराँती आयोखाले पनि फेरि एउटा ज्ञानु चामलिङको नेतृत्वमा उहाँले चाहिँ भनेर यहाँका सबै चारका सम्पूर्ण राई जातिहरूलाई भेला पारेर एउटा कमिटी गठन गरेको छ। मैले सुन्दैछु 1-1.5 लाख रुपियाँको कोष पनि जम्मा भइसक्यो अरे त्यसको लागि, होइन। त्यो हिसाबले लाग्दाखेरि चाहिँ अब तपाईँ हामी 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जनाको मात्रै नभएर एउटा धरान नगरपालिकाकै अभियानको रूपमा हामी सबैको यो ढुङ्गे कला पार्क भन्ने जुन खालको भावनाको विकास भएको छ, त्यो तरिकाले सोचिदिनु भएको छ, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद भन्नुहुन्छ।
अब अर्को कुरा चाहिँ यो जुन अब निर्माण चरणको अन्त्यमा आइपुगेको छ, अब जुन अरू पनि मूर्तिहरू राख्नका लागि अरू पनि चाहिँ दाताहरूले चाहिँ हामीलाई सम्पर्क गरिरहेको अवस्था छ होइन। अब हामीले यहाँनिर राख्न सक्ने अवस्था छैन।
अब छैन, अब स्थान र स्पेस छैन। अब धेरैजनाले रिक्वेस्ट चाहिँ गरिरहनु भएको थियो। अब कतिपय कुराहरू धेरै अगाडिदेखि भन्ने व्यक्तिहरू पनि आएन। जस्तो एन्जिला तुम्बापाेकाे हामीले सुरुमै बनाउन खोजेका थियौँ, उहाँको स्पोन्सरै आएन। अहिले पछिल्लो चरणमा त्यो पनि मोहन हुक्पा चङमाङ मामाले ल्याइदिनु भयो। मोहन हुक्पा चङमाङ मामा अहिले 72 वर्षको यङ एउटा मनकारी व्यक्तित्वको रूपमा धरान ढुङ्गे कला पार्कको लागि उदय हुनुभएको छ। उहाँ नभइदिएको भए उहाँ अहिले म त्यहाँ नगएको एक हप्ता भयो होला, उहाँ चाहिँ दिनको 3 दिन जानुहुन्छ, तिनचोटि जानुहुन्छ।
3 पटक।
अनि गुनासो पनि पुगिरहनुहुन्छ फेरि माथि, म भिडियोमा हेर्छु होइन। अनि 72 वर्षको उमेरमा पनि त्यो खालको जोस जाँगर जुन खालको विकास गर्नुपर्छ अथवा यो ठाउँले के दियो मलाई भन्ने भन्दा मैले यो ठाउँलाई के दिन सकिन्छ भन्ने हिसाबले उहाँ कुदिरहनु भएको छ। त्यो चाहिँ अत्यन्त सेल्युट योग्य छ हाम्रो मोहन सर, जसलाई जोडाउने चाहिँ हाम्रो भैरव आङ्ला सर, एमटिभी अनलाइनको प्रोभाइडर, उहाँलाई अत्यन्त धन्यवाद दुवैजनालाई। उहाँहरूको जुन खालको जोस छ, हामी त्यो 72 वर्ष पुग्दाखेरि हामी सायद दिशा पिसाब एकै ठाउँ हुने भइसकेको हुन्छौँ कि बाँचेको पनि हुँदैनौँ जस्तो लाग्छ। तर उहाँको जुन खालको जोस छ त्यो हरेक धराने जनता, हरेक नेपाली जनता, देश विदेशमा रहने सम्पूर्ण मनकारी व्यक्तित्वहरूसँग त्यो खालको जोस र जाँगर होस् भन्ने पनि हाम्रो मोहन हुक्पा चोङमाङ मामालाई हेरेर एक्जाम्पल दिन पनि चाहन्छु। त्यसरी नै गर्नुपर्छ भन्ने लाग्छ।
अब यो लगभग लगभग सकियो अध्यक्षज्यू।
अब खोप्ने काम सकियो हाम्रो। अब हामी घेराबारा गर्छौँ। हिजो पनि मेयर साहबलाई गएर मैले भेटेँ, इन्डाइरेक्टली तरिकाले कुरा पनि गरेँ। हाम्रो लोकेन्द्र दाई पनि हुनुहुन्थ्यो, उहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो, है मामा, मेयर साहब यो त अब धरानकै सम्पत्ति हो, संरक्षण गर्ने कुरामा अब बनाउनु त बनायौँ तर बारी सकिएको छैन। त्यसो हुनाले भन्दाखेरि उहाँले यस नै भन्नुभएको छ। त्यो हिसाबले गर्दा हामी त्यो बारबेरा गरिसकेपछि गर्छौँ। गरिसके पछाडि त हामी विश्रामालय अब एक हप्तादेखि सुरु गर्छौँ होला। अब यो अगाडिको गेट पनि कान्छामान दाइले 3-4 दिन भन्दै अस्ति हुनुहुन्थ्यो, तर बिचमा अब अलिकति बिरामी के के भयो भन्दै हुन्थ्यो, भाइ आउनु बित्तिकै सुरु गराउँछु भन्दै हुनुहुन्थ्यो, उहाँ पनि लागिरहनु भएको छ, त्यो गेट सुरु हुन्छ होला। त्यस पछाडि आज जसबहादुर कन्दङबा मामालाई पनि मैले टिकट काउन्टरको करिब 3 लाख अराउन्डको खर्च हुन्छ होला भनेर मैले पठाइदिएँ होइन। अब उहाँले रेस्पोन्स कस्तो गर्नुहुन्छ, मैले त्यो मात्रै नभएर त्यो एमाउन्ट धेर हुन्छ भने 1 वा 2, 2 वा 3 भेला के अरे समूह पनि गर्न सक्नुहुन्छ पनि भनेर मैले पठाएँ। अनि रोजन सरहरू काठमाडौँबाट पर्सि निकोर्सी आइपुग्नुहुन्छ अरे। सायद मलाई त्यो गेटको सुरुवात चाहिँ रोजन सर हुँदै गराउँदा राम्रो हुन्छ, किनभने उहाँले यसो गर्ने त्यसो गर्ने भनेर डाइरेक्सन पनि दिन्छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी अब घेराबारा गरिसकेपछि अनि डेकोरेसनतिर लागेर अनि अब आयो गोर्खा पूर्ण मामा अब चाँडै आउँदै हुनुहुन्छ, उहाँ आउन बित्तिकै त्यो गोर्खा आयो गोर्खा पनि सुरु हुन्छ होला भन्ने पनि लाग्छ।
हजुर।
चुम्लुङको अब मोहन सरले लिड गरिरहनु भएको छ होइन। त्यसो गर्दाखेरि अब हामी अन्तिम चरणतिर पुग्दैछौँ भनौँ न।
हजुर, भनेपछि अब अन्तिम चरणमा अब गार्डनिङको पाटो आयो गोर्खा पार्क।
होइन, बारिसकेपछि गार्डनिङ गर्न त सबै त आतुर छन्। धरान आर्टको बहिनीले एकदमै दुईचोटि फुल ल्याइदिइसकेको छ। यहीँ छ एक ग्रुप, एकचोटिको राखेको छौँ, एक ग्रुप माथि लगेर राखेको छौँ हामीले होइन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि हामी एकदमै गरिरहेको छौँ।
भनेपछि चाँडै अब सकियो, लगभग सकियो।
सकिने कुरामा छ। हामीले 6 महिनाको टार्गेट गरेको थियौँ। हामी एक वर्षभित्रमा त सायद हामी बनाइसकेर पनि नगरलाई जिम्मा नै दिन्छौँ कि भन्ने पनि लाग्छ मलाई।
हस्,
हस्, धन्यवाद। हस्।
ल, अहिलेको अवस्था पानी छिटाउन सुरु गरिसकेको छ र हेर्नको लागि घुम्नका लागि आइराख्नु भएको छ। र विशेष गरी अहिले चाहिँ अब रोजन दाई पनि विशेष कामले काठमाडौँ जानुभएको कारणले गर्दा होइन, अहिले कामहरू भएको छैन होइन। उहाँ आएपछि फेरि कन्टिन्यू कामहरू भइ नै हाल्नेछ र दाताहरू जोडी नै राख्नु भएको छ र सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद भन्दै यति नै जानकारी दिएँ। अन्तिम समयमा साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको प्रतिक्रिया राख्न नबिर्सिनु होला भन्दै पानी आइसकेको छ, यो दृश्य देखाउँदै म पनि अहिलेलाई भने बिदा भएँ। हस् त, नमस्कार।